ल, आज हाम्रो
ल, आज हाम्रो क्लास
क्वेसन
क्वेसन नम्बर
6 ईसा अरूले अरूसम्म पुग्छ।
6मा ईसा अब हेर ल, अरूले अरूसम्म पुग्छ।
के छ question what will
के छ भन्दा question what will
be the
be the
what
what will be the first term
first term first
first term
of geometric
of geometric
geometric first term of
first term of the geometric series
geometric
geometric series
which
which has
which has
which has
the sum of which has
the sum of which has the sum of
sum of
sum of
so which has the sum which has
which has the sum which has the sum 280
280 280
280
with which has sum 280, the common difference the
with which has the sum 280, the common difference the
common ratio
common ratio
common ratio 3 and
common ratio 3 and
the last term the last
the last term the last term
the last
the last term
is 189.
is 189.
ल, यसको सोलुसन
ल, यसको सोलुसन हेरौँ।
यहाँ गिभन के
यहाँ गिभन के छ भन्दा
what will
what will be the first term
what will be
what will be the first term भन्यो।
फर्स्ट टर्म
फर्स्ट टर्म के हुन सक्छ भनेर सोध्यो एउटा।
Which
which has the sum, जसको सम भनेको SN, the has the sum भन्नु साथ जहिले पनि त्यो SN हो।
the has सम चाहिँ 280 The common R चाहिँ 3 छ।
सम चाहिँ कति हुन्छ? 280 हुन्छ। The common ratio is 3। R चाहिँ कति छ? 3 छ।
And the last TN चाहिँ 180 त्यसो भने we have
The last term TN चाहिँ कति छ? 180 छ। त्यसो भने solution we have हामीसँग के छ भन्दा
common first term F
common ratio first term F I R S T first term
T1 equal to A equal what Question ले सोध्यो।
T1 equal to A equal to what? क्वेसन सोध्यो।
फर्स्ट टर्म भयो।
फर्स्ट टर्म भयो।
अब त्यसपछि
अब त्यसपछि अर्को दिएको छ
the sum of nth term यो नम्बर अफ फर्स्ट टर्म
the sum of nth term. यो नम्बर अफ टर्म छैन। फर्स्ट टर्म निकाल्नु पर्नेछ।
फर्स्ट टर्म ए गिभन अर्को common ratio common
फर्स्ट टर्म ए निकाल्नु पर्नेछ। गिभन अर्को के छ भन्दा common ratio common
R A T I O R equal 3 Last term last term
R A T I O ratio R equal to 3। last term last term
last term TN equal to B equal 189।
last term TN equal to B equal to कति छ? 189।
ल, तपाईँले
ल, तपाईँले यहाँ मुनि लेख्ने।
यसको अलिक छ ल।
ल, अब एसएन एसएन भनेको ठाउँमा sum of nth term sum of nth term
अब एसएन एसएन sum of sum of nth nth term
nth term
SN equal to
SN equal to
हामीसँग
हामीसँग nth टर्मको सम हो नि त यो त।
nth
nth एनवटा टर्महरूको सम, कतिवटा टर्महरूको सम थाहा छैन, तर कति छ?
यो कति छ?
280 छ।
ल हेर्नुहोस् अब आर आउन
ल हेर्नुहोस् त। अब यो आर आउन साथ ज्योमेट्रिक सिरिज हो।
ज्योमेट्रिक हामीसँग
ज्योमेट्रिक सिरिजमा हामीसँग ए छ, आर छ र बी छ भने यो कुन फर्मुला लाग्छ?
आर यो कुन ए आर
ए आर र बी दिएपछि
के हो
के हो एसएन निकाल्ने फर्मुला भन्नु त?
BR minus A by R minus 1.
Good.
Good. BR minus A upon R minus 1.
R minus अब now भन्ने
अब now भन्ने
अब एसएन 280 दिएको छ।
अब एसएन इक्वल टु 280 दिएको छ।
यहाँसम्म
यहाँसम्म गर्नु त लु।
राशिजी
राशिजी भर्खर आउँदै हुनुहुन्छ।
ल यति गर्नु त।
यति गर्नु त।
ल
ल।
रितिकाको के
रितिकाको के समस्या हो?
ल, भ्यालु राखेर ए को भ्यालु निकाल्नुहोस् त, तपाईँहरू गर्नुहोस् त।
सबै त्यही फर्मुला।
सबै त्यही फर्मुला लाउने।
7 आयो सर।
हजुर।
हजुर।
7 आयो।
ल।
ल।
एसएन
एसएन इक्वल टु के फर्मुला आउने अरे?
ए छ, आर छ, र बी
ए छ, आर छ र बी छ भने ए, आर र बी दिएको बेलामा एसएन निकाल्ने फर्मुला इन ज्योमेट्रिक सिरिजमा हामीले पढेको BR minus A by R minus 1।
हामीले पढेको BR R minus अब यहाँ भ्यालु
अब अर यहाँ भ्यालु राख्नुहोस् ल। तपाईँले योभन्दा मुनि गर्ने है।
मुनि गर्दाखेरि यो फर्मुला एसएनको
मुनि गर्दाखेरि यो फर्मुला यो भयो। एसएनको ठाउँमा कति राख्ने?
280 equal to
280 equal to B भनेको लास्ट टर्म 189।
189 अनि
अनि ए भनेको ठाउँ छैन, ए नै minus 1 by आर भनेको कति छ?
minus 1 by are भनेको 3 ए
3 ए बिआर हो नि त।
बिआर।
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 बिआर भनेपछि कति हुने?
यहाँनिर गर्नु।
यहाँनिर गर्नु ल।
तपाईँले
तपाईँले उतापट्टि अर्को पेजमा गर्नु ल। यहाँ तपाईँले गातो पुगे।
अब हामी यतिसम्म गर्नु त।
अब हामी यतिसम्म गर्नु त ल।
ढिला आउने साथीहरूले लेख्नु है।
ढिला आउने साथीहरूले लेख्नु है।
अरुण आज आएको छैन।
अरुण आज आएको छैन।
अरुण, रितिका।
अरुण, रितिका।
फटाफट लेख्नु।
फटाफट लेख्नु। गिभन कुरा लेखेको छ, अरू केही छैन।
बुझ्यो
बुझ्यो नभने भन्नु।
ल।
ल।
आदर्शले
आदर्शले ट्रिगोनोमेट्री गर्न थालेको छ।
रितिका राशिले
रितिका के अरे राशिले पनि हेर्ने, के राशि लगायत अरू सबैले पनि ट्रिगोनोमेट्री हेर्न थाल्ने है।
है। सेटबुकको
सेटबुकको सही पहिला प्र्याक्टिस गर्ने अनि के के हुन्छ ट्रिगोनोमेट्री हेर्नु पर्यो।
ट्रिगोनोमेट्री अरुण भाइ पनि
अरुण भाइ पनि आउनु कुरा गर्दै थियो।
ल।
ल।
यहाँ हेर्नु है।
यहाँ हेर्नु है।
ए छ,
ए छ, आर छ र बी भएपछि ए आर र बी को फर्मुला।
बी
अब हामी एसएन गिभन भएको बेला सम दिएको हो नि त।
सम दिएको सम भनेको यहाँ के छ?
सम भनेको एसएन हो। यहाँ के छ भने the geometric series of the sum of यति भनेको 280 छ।
the
अब यहाँ एन वाला फर्मुला लाउनु भने कि यहाँ ए निकाल्नु छ नि त।
ए
ए निकाल्नु पर्ने एन वाला फर्मुला नलाउने, ए वाला फर्मुला लाउने।
ए वाला ए आर र बी यस्तो
ए आर र बी दिएको सिचुएसनमा यस्तो केसमा हामीले लाउने फर्मुला यो हो, SN equal to BR minus A upon R minus 1।
R minus अब त्यसो भने
अब त्यसो भने
we have हामीसँग
we have हामीसँग के छ भन्दा SN equal to BR minus A by R minus 1।
SN BR R minus
आफ्नो आफ्नो भ्यालु राख्ने।
280 एसएन भनेको बी भनेको
280 छ बिआर भनेको, एसएन भनेको बी भनेको कति छ अरे?
189।
189।
आर भनेको भन्नुहोस् त।
आर भनेको कति आएको? भन्नुहोस् त।
आर भनेको
आर भनेको कति थियो?
3
3 माइनस ए भनेको छैन, आर माइनस 1 भनेको 3 माइनस 1।
आर माइनस ल।
ल।
280 इक्वल टु यो मल्टिप्लाई
280 इक्वल टु यो मल्टिप्लाई गर्दा कति आउँछ नानी?
567।
5
5
6 7।
6 7।
6 7।
स्योर हो नि?
स्योर हो नि?
Minus A ल, क्रस मल्टिप्लाई
minus A by 2। ल, क्रस मल्टिप्लाई हान्नुहोस् त।
560 आउँछ मल्टिप्लाई गर्दा।
560 equal to 567 minus A A minus एलाई यता तान्यो।
minus A minus 5
560 plus A equal to 567 or A equal to कति आउने भयो?
equal to or A 5 6
567 minus 560 or A equal to कति आयो?
or A equal 7 हो।
7 हो।
ल, the first
The first term of this Series the first term of this series of this series is 7 है।
the first of this series of 7 है। तपाईँहरूले गर्ने।
तपाईँहरूले गर्ने।
अब यस्तै सिक्सको सबै गर्नु होला।
अब यस्तै खालको छ। सिक्सको सबै गर्नु होला।
Find the first
Find the first term of GP whose sum is this and last term दिएको छ।
and last term First term and
First term and common ratio and the sum of its terms of the geometric series are 7 3
are 7 3 series 7 3 and 280
series are 7 3 and 280 respectively.
C को क्वेसन
C को क्वेसन के भने होला हेर्नु त एकखेर। Question number C.
6 number
6 नम्बरको question number C, page number हामी कतिको गर्दैछौँ भने 106 को गर्दैछौँ है साथी हो।
सर, यसको डी चाहिँ गर्दैन नि?
डी चाहिँ?
डी चाहिँ?
हजुर।
ल।
ल।
The first
The first term and the common ratio of the sum of the series, sum of the terms are This.
sum of the this. ल, यसको डी
यसको डी हेरौँ है त।
होल नम्बर आएपछि
होल नम्बर आएपछि फेरि हाम्रो सातो जान्छ नि त, होइन?
ल।
ल।
यो गर्नुहुन्छ अब म गएँ।
यो गर्नुहुन्छ तपाईँहरूले। अब म गएँ क्वेसन नम्बर 6 को डी।
डी। अपन हिसाब चाहिँ The first question लेखौँ।
अपन बाई हिसाब चाहिँ बाई बाई हुन्छ। The first term क्वेसन लेखौँ।
The FIRS
The FIRS the first term the first term
the first the common
the common ratio the common ratio
the common RATIO and the
and the sum of the series and the sum of the series of the series
and sum of of series sum of the are
sum of the series are
27 comma 1 by 2 and
27 comma 1 by 2 and
4 whole number
4 whole number
40 by 81.
40 by 81.
Then find the last
Then find the last term.
Find the last Find the last term.
Find the last term. Find the Last term.
ल।
ल।
अब हामीसँग के छ
अब हामीसँग के छ भन्दा
लास्ट टर्म फर्मुला हो
लास्ट टर्मको फर्मुला हो SN equal to BR minus A by N plus K R minus 1.
BR N plus R R आर
R छँदैछ, आर छँदैछ, ए छँदैछ, एसएन छँदैछ, बिआइएच।
एसएन ल।
ल।
ल हेर्नु है त।
ल हेर्नु है त।
यही फर्मुला
यही फर्मुलाबाट युज हुन्छ।
अब मैले यहाँबाट
अब मैले तपाईँलाई यहाँबाट म सिधै ल्याङ्ग्वेज लेखिनँ।
सोलुसन।
सोलुसन।
लेख्नु भएको छैन?
लेख्नु भएको छैन मसँगै?
First term T1 A first term
First term T1 equal to A equal to first term भनेको फर्स्ट टर्म भनेको कति रहेछ?
भनेको कति रहेछ?
27.
हो।
हो।
27.
27.
First term कमन
First term T1 भनेको फर्स्ट कमन रेसियो are भनेको कति रहेछ?
1 by 2. 1 by 2.
अनि
अनि सम अफ एन एसएन भनेको कति रहेछ?
40 into 40 by 81.
ल, पहिला
ल, पहिला यो मल्टिप्लाई गर्ने।
यहाँ हेर्नु है।
यहाँ हेर्नु है।
यस्तो होला।
यस्तो होला भनेपछि यो मल्टिप्लाई गर्ने, यो जोड्ने।
यो जोड्ने। के हुन्छ ल?
के हुन्छ ल भन्नुहोस् त?
40 इन्टु
40 इन्टु 81।
कति आउँछ?
कति आउँछ?
भन्नु त।
भन्नु त।
81 40लाई
81ले 40लाई मल्टिप्लाई गर्ने,
40.
माथिको बाई
माथिको 40लाई जोड्ने, बाई 81 हुन्छ। बाई।
बुझ्यो?
बुझ्यो?
के गर्ने?
बुझ्यो?
3241 by 81 आउँछ।
भनेको 81।
भनेको यो कति आयो अरे? 81।
के गर्ने रहेछ?
के गर्ने रहेछ भन्दा नि यसले यसलाई मल्टिप्लाई गर्ने, यसलाई के गर्ने?
यसले यसलाई के एड 81
एड गर्ने। 81 into 40 plus 40 कति आउँछ भन्दाखेरि यो सबै गर्नुहोस्, 81 into 40 plus 40 गर्नु कति आयो?
भने कति आउँछ? पहिला यसको
पहिला यसको मल्टिप्लाई गर्नु कति आयो?
3280 by 81।
हजुर।
हजुर।
3280 by 81 आयो जम्मा।
3280 by 81।
3280 by 81।
Sure हो नि?
स्योर हो नि?
तलको देखिनु होला।
तलको देखिनु होला।
ल।
ल।
3280 by 81।
3280 by 81।
ठिक छ?
ठिक छ।
भयो भने
भयो भने यो क्यालकुलेटर हान्नु है। पहिला यो मल्टिप्लाई गर्नु।
अनि त्यसमा
जति आउँछ त्यसमा 40 जोड्नु।
81।
81।
ल, अब के
गर्ने भने यसको भ्यालु ल राखिदिने। आदर्श मिलेन र यस्तो क्वेसन?
के होला? म
के होला? म देखेँ सातो गयो।
ल।
ल।
अब हेरौँ है त।
अब हेरौँ है त।
म यताबाट
म यताबाट गर्छु, एउटा ठाउँ अट्ने गरी।
हामीसँग ए
हामीसँग भनेको कति छ भन्दा
ए
भनेको फर्स्ट टर्म कति थियो?
27।
27।
आर भनेको
27।
आर भनेको 1/2 थियो।
अनि
त्यसपछि एसएन भनेको कति आयो अरे?
एसएन कति आयो? कति आयो
कति आयो भन त?
3280 by 81.
3280
3280 by 81.
अनि हामीलाई Last term.
अनि हामीलाई चाहिएको B equal to what? Last term.
TN TN what?
TN TN equal to B equal to What?
त्यसो भने हामीसँग
त्यसो भने हेर्नुहोस् त, हामीसँग के के छ भन्दा एउटा ए छ, आर छ, बी छ अनि एसएन छ।
एउटा आर बी छ ल,
ल, एसएन को फर्मुला के हुन्छ यसमा ल भन्नु त?
यसमा
यसमा एसएन निकाल्ने फर्मुला के हो अरे?
बी भएको
बी भएको वाला।
BR
BR minus A by के हुने भयो?
के हुने भयो? Are
are minus 1 हुने भयो।
एसएन एस1
एसएन भनेको राखौँ। एस1 भनेको 3280 को मुनि 81 इक्वल टु बी भनेको कति?
इक्वल टु be भनेको बी भनेको बी नै छ।
बी भनेको कति थियो? बी नै छ।
आर
आर भनेको into 1 by 2 minus ए भनेको 27 होल अपन कति छ भन्दा 1 by 2 minus 1।
minus ए भनेको होल कति छ 1 by minus 1 त्यसो भने
त्यसो भने
3280 by
3280 by 81 equal to कति हुन्छ ल भन्नुहोस् त?
equal to ल भन्नुहोस् त? B by minus यसको पनि 1 यसको लस एलसिएम
be by माइनस यसको पनि 1 हुन्छ। यसको लस एलसिएम 2 आयो।
अनि बी
अनि बी 1 जा बी 2 इन्टु 24 गर्दा 54 हुन्छ।
2 इन्टु 24 हो?
हो।
बोलो त।
बोलो त।
यसको
हो सर।
यसको
27।
27।
27 यो टूले त मल्टिप्लाई हुन्छ नि त।
1 र 2 को 2 आयो।
1 र 2 को एलसिएम 2 आयो।
अनि बी 1 जा minus 27 into
अनि बी 1 जा बी minus 27 into 2 हुन्छ नि त।
ठिक छ?
ठिक छ।
बुझ्यो जस्तो।
बुझ्यो जस्तो।
त्यसो हो भने
त्यसो हो भने
इक्वल टु यो भनेको बी
इक्वल टु यो भनेको B by 2 minus 27।
minus ल भन्नुहोस् त यो 1 by 2
ल भन्नुहोस् त यो 1 by 2 minus 1 भने कति हुन्छ?
1 minus
1 minus 2 by 2.
यो भनेको कति आयो?
यो भनेको कति आयो?
Minus 1 by
Minus 1 by 2.
हो, माइनस 1 बाई ल, यो माथि B by 2
माइनस 1 बाई ल, यो माथि गर्नु पर्यो। B by 2 minus 27।
ल, यसको गर्नु त।
यसको गर्नु त कति हुन्छ?
यसको पनि 1।
यसको पनि 1।
2 एलसिएम B 27
2 एलसिएम आयो। B minus 27 into 2 भने कति हुन्छ?
27 54।
27 54।
B minus यति माथि
B minus 54 by 2। यति माथि भनेको कति आउँदो रहेछ भन्दा
यति
यति भनेको B minus 54 by 2 आउँदो रहेछ।
be minus
यति तल भनेको माइनस 1 बाई 2 आउँदो रहेछ।
ल।
ल।
भन्नु है।
भन्नु है। तपाईँले यहाँसम्म लेख्नुभयो, लेख्नु तर यो रफ है यो।
रफ है यो यति जति रफ गरेको
यो यति जति लेखिरहेको छु नि मैले रफ गरेको, यो नगर्दा पनि हुन्छ।
ठिक छ?
ठिक छ।
अब
अब
भयो भएन?
भयो भएन?
जहाँ जहाँ
जहाँ जहाँ भ्यालु छ त्यहाँ आफ्नो आफ्नो भ्यालु राख्ने है।
यो सृष्टि कार्की यति बेला
सृष्टि कार्की यति बेला 8 बजे आउँछ।
अझै सृष्टि छैन?
अझै सृष्टि आएको छैन होइन?
हजुर सर।
यहीँ छ?
यहीँ छ।
अँ, यहीँ छु त।
ल।
ल।
लेखेको छ कि?
लेखेको छ कि छैन?
लेखिरहेको छु।
ल, यो सृष्टि
यो सृष्टि भर्खर आउँदैछ, कहाँ कुन चाहिँ भेट्न गयो कि खराब छ यो।
खराब छ यो। लो।
लो।
अब मैले
अब मैले के गरेँ भने
के थियो यहाँ कति थियो?
के थियो भन्दा यहाँ कति थियो अरे अगाडि बाबु?
32 32
32 by 32 80 by कति थियो?
81 हो।
81 हो।
इक्वल टु यहाँ के छ?
इक्वल टु यहाँ के छ?
अघिल्लो पेज।
अघिल्लो पेज
अघिल्लो पेज हेर्ने तपाईँहरू बोल्नु न।
ल भन्नुहोस् त।
ल भन्नुहोस् त।
बी माइनस 54
बी माइनस के हुन्छ? 54 बाई 2 हुन्छ।
यो यता जान्छ।
यता जान्छ नि, होइन?
27 1 र 2।
27 बाई 1 हुन्छ। 1 र 2 एलसिएम 2 आयो।
2ले यता
2ले यता मल्टिप्लाई, 1ले यता मल्टिप्लाई। 1 इन्टु बी भनेको b minus 27 minus 2 भनेको कति हुन्छ?
27 27 54।
27 इन्टु 2 भनेको 54।
के हुन्छ बोल्नु?
के हुन्छ बोल्नु त?
B minus 54
B minus 54 by 2 हुन्छ, होइन?
के हुन्छ रे?
के हुन्छ रे?
54।
के हुन्छ?
के हुन्छ? के हुन्छ?
तनाव छ।
तनाव छ नि, होइन?
नबुझेपछि
नबुझेपछि बोल्ने होइन।
त्यही त तनाव।
त्यही त तनाव छ नि।
नचाहेको
नचाहेको कुरा बोल्न त फेरि खतरा आउँछ।
B
B minus
B
B minus 54 by 2 whole by minus 1 by 2।
by whole by minus के होइन?
के होइन?
हेर्नु त।
हेर्नु त।
माइनस यो माथिको।
माइनस 1 बाई 2 यो तलको, यो माथिको कति हुन्छ? B minus 54 by 2 हुन्छ।
ठिक छ?
ठिक छ।
यहाँ हेर्नु त।
यहाँ हेर्नु त।
यहाँ माइनस।
यहाँ माइनस है।
यहाँ
यहाँ माइनस आउँछ नि त।
यहाँ कसरी?
यहाँ गरेको छु यो। कसरी? 1 by 2 minus 1 भनेको माइनस 2 हुन्छ।
माइनस 2।
माइनस 2 भनेको माइनस 1 बाई 2 हुन्छ।
त्यसो भने
त्यसो भने
हामी
हामी माइनसहरू चाहिँ हेरेर गर्नु पऱ्यो है।
अब नेक्स्ट पेजमा।
अब नेक्स्ट पेजमा।
ल।
ल, अब यसमा उल्टाइदिने।
आफ्नो
आफ्नो जोडीलाई राख्ने अनि उल्टाइदिने। 32 by 81।
ल।
ल।
B
B minus 54 by 2 into 2 by Minus 1।
by into 2 by minus 1। त्यसो भने 2 र
त्यसो भने 2 र 2 कट्टा भयो।
और 32 80
और 32 80 इक्वल टु यो माइनस माथि गयो।
यो माइनस माथि गयो plus by 81।
माथि गयो भने minus b plus 54 by 81।
ल।
ल।
गरौँ त।
गरौँ त।
32 80 equal to minus B अनि यो
32 80 equal to minus 81 B अनि यो 81 इन्टु 54 कति हुन्छ?
81
81 इन्टु 54 भनेको कति हुन्छ?
क्यालकुलेटर हान्नु है।
क्यालकुलेटर हान्नु है।
मसँग छैन।
मसँग छैन क्यालकुलेटर।
4374।
4
4 3
74।
7 ओके।
7 ओके।
ल।
ल।
अब यो 81 32
अब यो 81 बीलाई यता तान्यौँ। 32 80 plus 81 B equal to 4 3 7 0 भनेको 4 भने
81 equal to 7 0 भनेको यही हो नि।
यही हो नि।
ल, यसलाई यसलाई उता
यसलाई उता घटाउनुहोस्। यसलाई उता खेद्नु अब।
81 equal to 4 3
81 B equal to 4 3 7 4 minus 3 2 8 0
3 2 और 81
और 81 बी इक्वल कति आयो घटाउँदा भन्नु त?
कति आयो?
कति आयो?
1094।
1
1
094 by 81।
ल, अब
अब 81
Equals to 1094 by 81.
Divide जान्छ?
डिभाइड जान्छ? डिभाइड जान्छ?
जाँदैन।
अँ?
जाँदैन।
यत्तिकै छोड्यो।
यत्तिकै छोड्यो। यत्तिकै छोड्यो।
Therefore the
Therefore the last term is
next ल, किन यता गयो? ल, यसको बाई
यसको बाई 81 बाई 4 तपाईँले निकालिहाल्नुहुन्छ।
यहाँसम्म
यहाँसम्मको मैले गरेँ।
ए बाई हामीले लास्ट बी भने
ए बाई बी गरेँ। हामीले लास्ट टर्म चाहियो हो नि त। बी भने के हो?
भन त।
भन त।
Last term.
हो।
हो। Therefore the last term of this series is
81 10 81।
81 90 1094 by 81।
लु।
लु।
अब
अब सेभेनको तपाईँहरूले गर्ने।
How many
How many terms are there? त्यहाँ यान निकाल्ने छ।
अब यान
अब यान निकाल्ने सेभेनको छ।
यो
यो कम्पलसरीमा यस्ता क्वेसनहरू धेरै छन् है।
भयो।
भयो।
भयो कि भएन?
भयो कि भएन?
बी इक्वल
बी इक्वल के आयो अरे?
1
109 फोरका मुनि 81।
81। ल।
मैले यहाँबाट यता लगाएँ।
यहाँबाट यता लगाएँ। भयो।
भयो।
ल।
ल।
अब हेर्नु।
अब हेर्नु।
अब क्वेसन सेभेनको
अब क्वेसन नम्बर सेभेनको तपाईँले गर्नु सक्नुहुन्छ। How many terms of the series must be taken from so that the sum may be 80?
must Sum चाहिँ
सम चाहिँ त्यति हुँदाखेरि एसएन दिएको छ।
ए भनेको
ए भनेको फर्स्ट टर्म के दिएको छ? 64 plus 32 plus 16 plus dot dot अनि लास्ट यसको सम चाहिँ कति छ भन्दा यसको must be taken from the how many terms, nth टर्मको sum चाहिँ एन टर्मको सम चाहिँ कति छ भन्दा सम चाहिँ कति छ भन्दा एसएन चाहिँ एसएनको भ्यालु चाहिँ क्वेसनमा कति छ?
32 plus अनि लास्ट यसको सम must be how many एन सम चाहिँ एसएनको
27 whole number 1 by 2 छ।
1 by यो भनेको 1 2 1 2 1 by 2।
यो भनेको अर्थ 1 2 7 होला होइन? 1 2 7 को whole number 1 by 2।
अब हामीले
अब हामीले ए भनेको त 64 भइहाल्यो फर्स्ट टर्म।
64 ल्याङ्ग्वेजमा First term.
ल्याङ्ग्वेजमा लेख्नु होला। First term.
ल लेखौँ त।
लेखौँ त।
एउटा गरौँ।
एउटा गरौँ, अरू छोडिदिउँ।
The first term.
First term.
The
The first term T1 equal to A equal to 64.
term T1 A 64. Second term.
Second term.
Second
Second term
of second term.
of Second term.
यसको सेकेन्ड टर्म के Second term
सेकेन्ड टर्म के हुन्छ? Second term of the series के हुन्छ भने T2 equal to 32.
series T2 32. अब यसमा कमन 64
अब यसमा त कमन डिफरेन्स छ कि छैन? 64बाट 32, 32बाट 16 त कमन डिफरेन्स नभए त कमन रेसियो हुन्छ।
Common ratio R equal के हो फर्मुला?
Common ratio R equal to के हो formula? T2 by T1 equal to 32 by 64.
T1 equal to 32 by 64. 32
32 1 जा 32, 32 2 जा 64.
32 2 जा 64. R equal 1 by 2.
R equal कति आयो? 1 by 2 आयो।
क्लियर?
क्लियर।
अब sum of
अब sum of nth term.
Sum nth
Sum of nth term.
यसको
यसको एनवटा टर्महरूको सम चाहिँ एसएन कति छ भन्दा एसएन चाहिँ 1 2 7 1 2 7 whole number 1 by 2।
एसएन चाहिँ 1 2 1 2 यसको कति
यसको कति हुन्छ ल भन्दा फाइनल?
लु भन्दा।
लु भन्दा।
255 by 2.
हो, यो
हो, यो लिएर जोड्ने।
255 by 2.
2
2 5 5 by 2।
के गर्ने?
के गर्ने भन्दा 1 2 7 multiply by 2, टूले 7 2 जा 14, 2 2 जा 4, 1 ले 5 भयो।
1 टूले 1 अनि त्यसपछि अनि प्लस 1
अनि त्यसपछि 1 प्लस 1 गर्दाखेरि 2 5 5 बाई 2।
बाई 2 यो चाहिँ के हो?
यो चाहिँ के हो?
एसएन आयो।
एसएन आयो।
यो के आयो?
यो के आयो?
एसएन आयो।
एसएन आयो।
अब हेर।
अब हेर।
यहाँ के छ?
यहाँ के छ भन्दा हामीसँग एसएन छ, अनि ए छ, एन छ, आर छ।
हामीसँग अनि ए छ, एन छ, आर छ। ए आर एसएन
एन र आर दिएको केसमा एसएन निकाल्ने फर्मुला के हो?
एएन
एएन र आर
AR को पावर n, N होइन।
हो।
हो।
n दिएको छ।
एन
एन दिएको छैन, निकाल्नु छ।
nth term.
Nth term भनेको छ।
Find the number
Find the number
AR को power n minus 1 by R
How many
How many terms are there भनेको छ।
यहाँ के भनेको छ?
यहाँ के भनेको छ अरे क्वेसनमा?
How many
How many terms are there भनेको छ। त्यसो भने एन निकाल्नु पर्यो।
How terms
How many terms are there?
Terms this series.
Terms are This series.
भनेपछि जसको
भनेपछि जसको एनको सम चाहिँ कति छ?
27 छ।
27 छ।
त्यसो भने अब हामीले
त्यसो भने अब हामीले त यहाँ एन निकाल्नु छ।
सबै छ।
सबै छ, एन निकाल्नु पर्ने थियो। यो फर्मुला AR को power n minus 1 by R minus 1 formula लगाइदियो भयो नि त।
R minus ल लगाइदिउँ।
ल लगाइदिउँ त।
लगाइदिइहालौँ।
लगाइदिइहालौँ।
त्यसो भने हामीसँग number of
त्यसो भने हामीसँग number of terms number of
number terms terms
terms terms n equal to what?
We know
We know that हामीलाई थाहा छ कि के थाहा छ भन्दा एसएन भनेको
के थाहा छ? एसएन फर्मुला हो।
फर्मुला हो।
ए
ए ब्राकेट आर को पावर एन माइनस 1 का मुनि के हुन्छ?
माइनस के हुन्छ?
आरको power r minus 1।
लु लु गरौँ त।
लु लु गरौँ त।
यतापट्टि
यतापट्टि राखौँ 255 by two भयो एसएन भनेको।
by two माथि हेर्नु होला।
माथि हेर्नु होला।
ए भनेको फर्स्ट टर्म कति हो?
ए भनेको फर्स्ट टर्म कति हो?
64 इन्टु
64 इन्टु are भनेको कति आइछ?
कति आइछ?
1 बाई टूको power n minus 1
n minus by 1 by
by 1 by 2 minus 1।
1। ल यो तपाईँहरूले
यो तपाईँहरूले गर्ने ल भ्यालु राखेर।
कति आउँछ
कति आउँछ भन्दा
इक्वल टु
इक्वल टु
64।
64।
64।
64।
ए आर भनेको
ए आरको ए भयो। आर भनेको तपाईँ कति हुन्छ भन्दा 1 बाई टूको power n minus 1 कम हुने 1 by 2 minus 1।
1 बाई n minus 1 1 by minus 1 ल
ल
आर भन्ने ठाउँ
आर भन्ने ठाउँ 1 बाई 2 राखेँ।
ल
ल यसको काम गर्नुहोस् त।
ORR 2
ORR 2 5 5 by 2 equal to 64
equal to 64 भित्र।
भित्र।
हेर्नुहोस् त।
हेर्नुहोस् त।
1
1 बाई टूको पावर एन भनेको कति हुन्छ?
1 को
1 को पावर एन भने त 1 नै भइहाल्यो।
यो 2 को
टूको पावर एन भनेको 2 को पावर एन हुन्छ तल।
1 2 को माइनस 1 हुन्छ होल बाई ल भन्नुहोस् त।
1 बाई टूको पावर एन भयो माइनस 1 हुन्छ होल बाई। ल भन्नुहोस् त।
1 बाई
1 बाई 2 माइनस 1 भनेको कति हुन्छ?
लु भन्नुहोस् त
लु भन्नुहोस् त कति हुन्छ?
1 बाई
1 बाई 2 माइनस 2 हुने भयो।
भनेपछि कति आउने माइनस
कति आउने भयो? माइनस 1 बाई 2 आउने भयो।
तल कति माइनस 1 ल यसको
तल कति आयो? माइनस 1 बाई 2। ल यसको एलसिएम गरौँ।
यसको
एलसिएम हेर्दाखेरि माथि गर्ने इन्डिसेसको ललाई फलो गरेर 2 5 5 by 2 equal to 64।
फलो गरेर 2 equal to 64। यसको एलसिएम 2 1 र
यसको एलसिएम लिनु अब। 2 1 र 2 को पावर एन, 2 को पावर एन एलसिएम आयो 1 माइनस 2 को पावर एन माथि
एलसिएम आयो 1 माथि इन्टु यो
इन्टु यो चाहिँ माथि जाने भयो।
2 चाहिँ माइनस 1
2 चाहिँ माथि जाने भयो, माइनस 1 चाहिँ तल आउने भयो।
ठिक छ?
ठिक छ।
भयो कि भएन?
भयो कि भएन?
बुझिन्छ?
बुझिन्छ?
ए बोल त।
ए बोल त।
बुझिन्छ सर।
ल अब बिस्तार 2
ल अब गरौँ त। बिस्तार माथि गर्ने। 2 5 5 by 2 equal to ल यो माइनस भएपछि माइनस चाहिँ अगाडि राख्यो माइनस 64 बाई 2 को पावर एन
equal to ल यो माइनस माइनस बाई है यो
है यो माइनस 1 त नलेख्दा 1 नलेख्दा नि भयो, माइनस माथि गइसक्यो।
अनि माथि 64 भित्रपट्टि
अनि माथि आयो 64 इन्टु 2 भित्रपट्टि 1 माइनस कति आयो? 2 को पावर
एन आयो।
एन आयो।
त्यसो भने अब हामीले के गर्न
त्यसो भने अब हामीले के गर्न सकिन्छ?
यो मल्टिप्लाई
मल्टिप्लाई हान्दा त कति आउँछ? 2 को पावर कति हुन्छ?
यस्तो गरौँ,
यस्तो गरौँ सजिलो हुन्छ।
भयो।
भयो।
ल यसलाई
ल यसलाई
ल
ल
2
2 5 5 इक्वल टु यो 2 लाई यतै मल्टिप्लाई हान्यो।
इक्वल टु यो 2 लाई यो 2 लाई यतै
यो 2 लाई यतै मल्टिप्लाई हान्यो भने कति हुन्छ?
64
64 भनेको 2 को पावर कति हो?
4
4 4 जा 16, 4 4 जा 16, 4 जा 64।
64। यो
2 को पावर 2, 2 को पावर 2, 2 को पावर 2 भनेपछि 2 को पावर 6 हुँदो रहेछ।
भनेपछि 2 को यसले 2 को
यसले 2 को पावर 7 भयो।
हेर त।
हेर त।
यो
यो 64 भनेको 2 को पावर 6।
अनि यो
यो क्रस मल्टिप्लाई हुँदा 2 को पावर 7 भयो।
यो 2 को
यो 2 को पावर 8 भयो। बुझिन्छ?
हेर त।
हेर त।
64
64 भनेको 2 को स्क्वायर इन्टु 2 को स्क्वायर इन्टु 2 को स्क्वायर हुन्छ।
भनेको 2
भनेको 2 को पावर 2 प्लस 2 प्लस 2 भनेको 6 भयो।
अनि यो यसले कति
अनि यो एकले 7 भयो। यसले कति भयो? 2 को पावर 8 भयो।
8 भयो। ठिक छ?
ठिक छ।
अब यहाँ हेर्नु है, यो र यो भनेको 64
अब यहाँ हेर्नु है, यो यो र यो भनेको 64 यहाँ गरेर हेर्नु न नभए।
यहाँ रफ
रफ भेटौँ ल।
64लाई यहाँ गरेर
64लाई यहाँ गरेर हेर्नुहोस्।
64 64 टूले 32 टूले 16 टूले 8 टूले टूले 2 1 2
64 64 टूले 32 टूले 16 टूले 8 टूले 4 टूले 2 1 2 3 4 5 6 टूको पावर 6।
टूको पावर ठिक छ?
ठिक छ।
ल यसलाई एक
यसलाई एक स्टेप यहाँ म गरिदिइहाल्छु।
यसलाई
यसलाई यहाँनिर के लेखौँ भने ल आयो।
ल आयो। यहाँ टूको इन्टु
यहाँ टूको पावर 6 इन्टु 2 यो 2 अनि इन्टु यो 2 अनि यो पछाडिको छ पछाडिको के छ अरे?
अनि यो पछाडिको के छ अरे? 1
1 माइनस 1 माइनस टूको पावर एन का मुनि टूको पावर एन।
1 टूको पावर ल अब हेर्नु
ल अब हेर्नु 2 5 5 इक्वल टु यो 1 यो 1 यो 1 टूको पावर 8 भयो भएन?
2 इक्वल टु यो 1 भनेपछि टूको पावर 8 6 प्लस
6 प्लस 1 प्लस 1 अनि यहाँ आयो
अनि यहाँ आयो। यो 1 यो भनेको
यो 1 बाई यो भनेको 1 बाई 2 को पावर एन।
के गरौँ भने नि
के गरौँ भने नि यसलाई
एक स्टेप यहाँ
एक स्टेप यहाँ यहीँ गरिदिउँ न, किन यसलाई सेपरेट गरेर राख्नु त।
यसलाई सेपरेट गरेर 1 बाई 2 को माइनस 2 को पावर एन का मुनि 2 को पावर माथिकै हो,
1 बाई 2 को पावर एन माइनस 2 को पावर एन का मुनि 2 को पावर एन। माथिकै हो, माथिकै खोलिदिएँ मैले।
ऐ
कमन लिनु नपरेको छ, सहिलो हुन्छ यस्तो।
सहिलो हुन्छ यस्तो। अब हेर्नु 2 को पावर एन
अब हेर्नु 2 को पावर एन 2 को पावर एन काट्यो 1 बाँकी।
यो माथि जाँदाखेरि
यो माथि जाँदाखेरि माइनस हुन्छ हैन?
2 को पावर एन
2 को पावर एन माथि गयो भने के हुन्छ?
2 को पावर के हुन्छ?
2 को पावर के हुन्छ?
ल यहाँसम्म गर्नु सबैजनाले।
यहाँसम्म गर्नु त सबैजनाले।
ल यहीँ गर्नु डबल
यहीँ गर्नु परेको छ मैले, डबल गरेँ कि यो यहीँबाट यो तलको यो गर्दा केही नगरिकन गर्दा पनि मिल्थ्यो कि।
यहीँबाट यहाँनिर
टूको पावर माइनस एन गरे भए मिलिहाल्थ्यो।
टूको पावर माथि जाँदाखेरि
टूको पावर माथि जाँदाखेरि माइनस एन गरेर अनि गरेको भए भइहाल्थ्यो।
लस
नलिकन गरे
भयो।
भयो।
मैले
यहीँ गर्नु पर्थ्यो ल।
म यो
स्टेप यहाँभन्दा तलकोलाई फेरि गर्छु।
यो गरेँ बिग्रिरहेको तपाईँहरूलाई
यो गरेँ नि मिलिरहेको छ, बिग्रिरहेको चाहिँ छैन, तपाईँलाई अलिक सहिलो होला कि भनेर।
यो बिग्रिरहेको अब हेर्नु त,
यो बिग्रिरहेको छैन है। अब हेर्नु त,
यसलाई चोटैतिर
यसलाई मैले मिलाइदिन्छु ल।
ल
ल
यहाँ के भयो
यहाँ के भयो भन्दा नि
और 2
और 2 5 2 इक्वल टु यो 2 को पावर 2 इन्टु 64 भनेको 2 को पावर 6 रहेछ।
यो 2 को 64 अनि इन्टु यहाँ के आयो यो
अनि इन्टु यहाँ के आयो भन्दा 1 बाई 2 को पावर n भन्नुको अर्थ के हो?
2 को पावर
2 को पावर माइनस n हो।
हो कि हैन?
हो कि हैन?
2 को पावर
2 को पावर माइनस माइनस 1 भन्नुको अर्थ के? 1 बाई 2 को पावर 1 हैन?
त्यसो भने
त्यसो भने 1 बाई 2 को पावर n भनेको 2 को power minus 1 minus 1 by 1 भयो, इन्टु 2 माथि गयो बाई 1 भयो।
minus 1 by 1 इन्टु 2 माथि बाई 1 यहाँ माइनस
यहाँ माइनस पनि छ अगाडि, यहाँ माइनस पनि छ है।
यहाँ माइनस के छ अरे?
के छ अरे?
यसको यो माइनस
यो माइनस छ नि, यो माइनस यहाँनिर छ ल,
पछाडि 2 यो 1 बाई यो उल्टेर
पछाडि 2 यो 1 बाई 2 थियो, माथि जाँदाखेरि के भयो? 2 बाई 1 भयो।
त्यसो भने और 2
त्यसो भने और 2 5 2 हो नि त, 2 5 5 2 5 5 इक्वल टु 2 को पावर कति आयो?
2 5 2 इक्वल टु 2 को पावर 1 1 2 2 यो गर्दा 2 को
1 1 2 2 पावर 2 को पावर 8 भयो।
अर्को भयो minus n minus 1
अर्को भयो 2 को power minus n minus 1।
बुझिन्छ?
बुझिन्छ?
बोलौँ त,
बोलौँ त।
के गरेको अरे?
के गरेको अरे?
यहाँ हेर है।
यहाँ हेर है।
यो
यो 1 बाई 2 को पावर एन भनेको के रहेछ? 2 को पावर माइनस एन रहेछ। माइनस एन भयो भने 1 बाई 2 को पावर एन लेख्थ्यो नि हामीले कम्पलसरीमा।
इन्डिसेसमा।
इन्डिसेसमा।
ल अफ इन्डिसेस।
ल अफ इन्डिसेस।
यो माइनस वान यो
यो माइनस वान जस्तो जस्तै। यो 1 माइनस 1 बाई 2 छ, यो माथिकोबाट उल्टिँदाखेरि यो त माइनस जाने भयो, 2 माथि जाने भयो By one.
बाई वान। अब
यहाँ हेरौँ।
2 5 इक्वल टु ल हेर्नुहोस् त,
5 5 इक्वल टु ल हेर्नुहोस् त, 2 को पावर 8 इन्टु 2 को पावर माइनस एन अनि माइनस 1 इन्टु 2 को पावर 8 हुने भयो।
माइनस एन अनि माइनस वान ल गर्नुहोस् त, यता
ल गर्नुहोस् त, यता ल्याउनुहोस् त, 2 को पावर 8 हुने कति हुन्छ?
गर्नु त।
गर्नु त।
भयो?
भयो।
महोदयहरू
महोदयहरू बोल्नु न, कोही बोल्नु हुने।
दिया बोल त।
दिया बोल त।
यस सर।
के छ, लेखा
के छ, लेखा छ छैन?
लेख्दैछु सर।
ल बुझिन्छ?
ल बुझिन्छ?
अँ।
ल 1 बाई
ल 1 बाई 2 को पावर एन भनेको माथि जाँदाखेरि माइनस 2 को पावर एन हुन्छ। ल अफ इन्डिसेसको अरू केही छैन, बाई माइनस 1 बाई 2 हुन्छ।
अरू केही छैन, 1 बाई
1 बाई 2बाट 1 गर्दाखेरि माइनस 1 बाई 2 हुन्छ।
यो माइनस यहाँ छ, यो माइनस
यो माइनस यहाँको माइनस चाहिँ यहाँ छ, यो माइनस चाहिँ अगाडि राख्नु पर्यो है।
हामीले यहाँ माइनस यहाँ माइनस यो माइनस
हामीले यहाँ माइनस अगाडि राख्नु पर्यो, यहाँ माइनस अगाडि राख्नु पर्यो, यो माइनस खोल्दाखेरि यहाँ प्लस हुन्छ।
बिगारेछ नि तपाईँहरू कोही
बिगारेछ नि त। तपाईँहरू कोही बोल्नु नै हुन्न।
यहाँ यो यो माइनस यो माइनस यहाँ माइनस यो माइनस
यहाँ यो माइनसको यहाँ वास्तै भएन। यो माइनस यहाँ आयो, यो माइनसले यहाँ खोल्दाखेरि यहाँ माइनस बाँकी, यो माइनसले यो माइनसले यहाँ के भयो?
प्लस भयो।
प्लस भयो।
जे पनि भन्दै बस्ने होइन।
जे पनि अँ हो भन्दै बस्ने होइन।
है?
है।
ल।
ल।
सर, त्यो 2 को पावर 8 कसरी भयो भनिदिनु न एकचोटि।
ल यहाँ हेर।
ल यहाँ हेर।
यो 64
यो 64 भनेको कति रहेछ?
1 2 3 4 5 6 देखिरहेछ?
1 2 3 4 5 6। देखिरहेछ?
यस सर, देखिरहेछ।
अनि यो 2 पनि
अनि यो 2 पनि क्रस गुणन हानिदिएको यतै।
कति भयो?
कति भयो?
2 को पावर 7
2 को पावर 7 भयो।
7 भयो अनि 8 लेख्नु भएको छ।
अनि यहाँ सुन,
यहाँ सुन, यहाँ माइनस 1 बाई 2 छ नि यहाँ तल अपनमा।
यहाँ माइनस
यहाँ माइनस 1 बाई 2 छ कि छैन?
यहाँ हेर त यहाँ।
छ सर।
हो, यो माइनस
हो, यो माइनस 1 बाई 2 उल्टेर माथि जाँदाखेरि 2 चाहिँ माथि गयो के?
ठिक छ?
ठिक छ?
ठिक छ सर।
यो माइनस 2
यो माइनस 2 उल्टेर माथि गयो, अनि यो यसको 6वटा, यसले 7वटा, यो उल्टेर गएकोसँग 8वटा भयो कि भएन?
यसले यो उल्टेर 8वटा भयो कि भएन? 6 1ले 7 अनि 2 को पावर 8 अनि 2 को पावर
6 1ले 7 यसले 8 2 को पावर 8 अनि 2 को पावर माइनस n minus 1 का मुनि यो तल 1 1 1 हुन्छ, नलेखे।
तल 1 अब यो माइनस यो यहाँ
अब यो माइनसले खोल्यो, यो यहाँ अगाडि भएको माइनसले खोल्यो, माइनसले खोल्दाखेरि हाम्रो के हुन्छ भन्दा माइनस 2 को पावर 8 इन्टु 2 को पावर माइनस n अनि प्लस 1 इन्टु 2 को पावर 8।
माइनसले हाम्रो के हुन्छ? भन्दा माइनस 2 अनि प्लस 1 इन्टु 2 अब यो 2 को
अब यो 2 को पावर 8 लाई यता ल्याइदिने।
ल
ल
2 5
2 5 5 इक्वल टु कति हुन्छ भन त?
कति हुन्छ भन त? माइनस 2 को भनेपछि के हुने भयो?
माइनस 2 को पावर 8 भनेपछि के हुने भयो?
लु भन्नु त।
लु भन्नु त।
2 5 6।
एकछिन है।
एकछिन है।
यहाँ हुने भयो माइनस 2 को
यहाँ हुने भयो माइनस 2 को पावर 8 इन्टु 2 को पावर माइनस एन अनि के थियो?
माइनस एन 2 को पावर 8 ल त्यसो भने
2 को पावर 8 थियो। ल त्यसो भने और 2 5 5 इक्वल टु यो भनेको त माइनसै भइहाल्यो।
2 5 इक्वल टु यो भनेको त 2 को पावर
2 को पावर 8 माइनस एन गर्न पाइन्छ पाइँदैन? ल भन त।
ए महोदयहरू 2 को पावर
ए महोदयहरू बुझिन्छ? 2 को पावर 2 र 2 सेम बेसिस भएपछि एउटा बेस लिने अनि 8 प्लस एन हुन्छ, तर यहाँ प्लससँग माइनस हुँदाखेरि प्लस माइनस एन हो नि त।
अनि 8 माइनस एन हो नि त। Plus minus direct लेखिदिनु है।
plus minus minus डाइरेक्ट लेखिदिनु है।
ठिक छ?
ठिक छ।
बोलौँ त।
बोलौँ त।
प्लस
प्लस 2 को पावर 8 भने कति रहेछ?
2 को पावर 8 भने
2 को पावर 8 भने कति रहेछ ल भन्नु त?
2 5 6।
2 5 6।
2 5 6।
ल त्यसो भने यसलाई यता ल्याइदिउँ।
ल त्यसो भने यसलाई यता ल्याइदिउँ।
2
2 5 5 यो माइनस यता ल्याइदियो भने प्लस 2 8 को power minus n equal to 2 5 6।
2 8 को minus n equal to 2 यसलाई घटाइदिउँ यता।
यसलाई घटाइदिउँ यता ल।
और 2 को पावर
और 2 को power 8 minus n equal to 256 minus 255।
256 minus 255। कति बाँकी?
कति बाँकी?
2 को पावर
2 को power 8 minus n
equal to 2 को पावर कति भयो?
equal to 2 को पावर कति भयो?
यो 2 त भएन,
यो 2 त भएन, 1 बाँकी बस्यो हो।
2 को पावर 0 लेख्दा हुन्छ त सर?
हुन्छ।
हुन्छ।
1 आयो।
2 को पावर माइनस 1
2 को पावर 8 माइनस 1, यो भनेको 2 को पावर 0 लेख्न पाइयो।
यहाँ नै यो।
यहाँ नै यो।
और 2 र 2 क्यान्सल भयो, किनकि 1
और 2 र 2 क्यान्सल भयो, किनकि 1 भनेको त एउटा बेसको 0 हो नि त पावर होइन।
त्यसो भने 8
त्यसो भने 8 minus n 8 minus n equal to
8 minus 0 equal to n
0 equal n equal कति आयो?
8 minus 0 हुन्छ।
8 minus n equal to 0 हुन्छ।
8 minus
8 minus n equal to 0 हुन्छ। के हुने भयो भन्दा
भन्दा 8 equal to
8 equal to 0 plus n or n equal to के आयो?
or n 8।
8।
How many terms
How many terms are there?
There are
There are
n terms.
N terms.
एकदमै क्रिएटिभ यो तपाईँहरूले सबै ट्राई आएन भने
एकदमै क्रिएटिभ। यो तपाईँहरूले गर्न सक्नुहुन्छ है। सबै ट्राई गर्नु होला। आएन भने म छँदैछु, टेन्सन छैन।
तर तपाईँहरू म छु, तपाईँहरू कहाँ
तर तपाईँहरू म छु, तपाईँहरू कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ
सोध्नुहुन्न नि त।
सोध्नुहुन्न नि त।
ल अब म गएँ क्वेसन नम्बर 8 को तपाईँले Question number 8।
ल अब म गएँ क्वेसन नम्बर 8 को अलिकति भन्छु, तपाईँले घरमा गर्ने। Question number 8
fast भन्छु The first terms of first terms of
फास्ट भन्छु भोलि। The first terms of GP, first terms of GP is 3.
First term चाहिँ
First term चाहिँ T1 चाहिँ कति छ?
3 छ।
3 छ।
The sum of
The sum of the
first three
first three terms is 39.
First three
First three terms चाहिँ के छ?
39 छ।
39 छ।
फर्स्ट टर्म चाहिँ
फर्स्ट टर्म चाहिँ ए फर्स्ट टर्म चाहिँ 3 छ।
अनि फर्स्ट
अनि first three terms is 39।
39। यहाँ त के दियो?
यहाँ त के दियो भने ए दियो, आर पनि दिएन।
आर पनि दिएन। के दिएन?
के दिएन?
आर पनि दिएन।
आर पनि दिएन।
Find the common
Find the common ratio भन्यो। ल सकिन्छ यो?
सकिन्छ यो? निकाल्न सकिन्छ?
निकाल्न सकिन्छ सकिँदैन होला? ल भन्नु त।
हजुर।
हजुर।
सकिन्छ।
के लाउनुहुन्छ?
के लाउनुहुन्छ भन्नु त ल।
एसएन दिएको छ।
एसएन दिएको छ।
एन दिएको छ।
एन दिएको छ नि त यहाँ।
एन इक्वल कति?
एन इक्वल कति दिएको छ?
3।
3।
First three terms
First three terms भने होइन?
Equals to A R N minus 1 by R
R SN दिएको छ।
R equal to what? एसएन दिएको छ।
त्यसपछि तपाईँहरूले SN equal ए ब्राकेट
त्यसपछि तपाईँहरूले गर्नुहुन्छ। SN equal formula के लाउने ए ब्राकेट are को पावर एन माइनस 1 का मुनि are minus 1 लाउने।
are minus 1 एसएन भनेको
एसएन भनेको हाम्रो कति छ? तिनवटा टर्म, फर्स्ट थ्री टर्म्सको सम कति छ?
39।
39।
अनि ए भनेको
अनि ए भनेको एन भनेको 3 भइहाल्यो।
ए भनेको कति?
ए भनेको कति?
जीपीमा भएको भनेको 3
जीपीमा भएको ए ए भनेको 3 छ।
अनि त्यसपछि
अनि त्यसपछि
आर को पावर
are को पावर एन, आर भनेको आर नै भएको, आर को पावर क्युब माइनस 1 का मुनि आर भनेको नि आर माइनस 1।
आर नै भएको, माइनस 1 आर भनेको नि ल यहाँ हेर
ल यहाँ हेर है।
और 39।
और 39।
39 का मुनि
39 का मुनि 3 हुने भयो। यो 3, यो 3 लाई यता डिभाइड बनाइदिने।
Equal to A cube minus
equal to A cube minus B क्युबको formula खोलिदिनु त।
ए माइनस के हुन्छ फर्मुला?
ए माइनस बी के हुन्छ फर्मुला?
भन्नुहोस् त। ए
भन्नुहोस् त। ए माइनस बी को फर्मुला के हो?
माइनस 1।
हजुर।
हजुर।
ए माइनस बी को formula.
A cube minus
A cube minus B क्युबको formula.
R minus 1 अनि R square plus R plus 1।
Good.
Good.
By R minus अब यो आर
by R minus 1। अब यो आर
are minus 1 काट्यो।
हो, R minus काट्यो।
R minus 1 R minus 1 काट्यो।
यो भनेको यसले यसलाई
यो भनेको यसले यसलाई 13 times.
13।
13 equal plus R plus 1।
13 equal to R square plus R equal to Plus 1।
ल भन्नुहोस् त।
ल भन्नुहोस् त, यसको के हुने भयो?
R square plus R
R square plus R
अनि
अनि
माइनस 12 आउँछ।
माइनस 12।
माइनस 12 फ्याक्टराइज गर्ने यसलाई।
ठिक छ।
ठिक छ।
म माइनस 3 आउँछ।
4 minus 4 minus 3
4 minus 3। 4 minus 3 गर्ने अनि आर भनेको दुईटा भ्यालु आउँछ।
है।
है।
सर, 8 को सी चाहिँ गर्नु एकचोटि।
8 को सी।
8 को C.
Sum of the of GP
Sum of the first six terms of GP is 28.
Sum of the
Sum of the first
six term is The common
six term is 28. The common ratio दिएको छ त्यहाँ, ए निकाल्ने छ त।
होइन, 6 आउँछ कि आर को पावर 6 आउँछ, के गर्नु त्यसलाई?
आर को पावर ल यहाँ फ्याक्टराइज गर्न
are को पावर 6 आउँछ भने ल यहाँ फ्याक्टराइज गर्न सिकाइदिन्छु ल।
भयो।
भयो।
नभए हामीले
नभए हामीले मानेको 6 टर्म कसरी मान्थ्यौँ याद छ?
6 कसरी
6 कसरी बन्छ अरे?
भन्नु त।
भन्नु त।
आरको पावर 2 अनि 3 लेख्नु अझै।
6 भनेको
कसरी बनाएको थियो भन्नु त? 5 3 1 हो।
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 6
6 टर्म्स भने चाहिँ हामीले हिजो अस्ति पढाएको क्लासमा थियो नि।
6
टर्म्सहरू चाहिँ एज्युम गर्दाखेरि
फर्स्ट 6 5 3 1।
5 3 1।
5 3 1।
5 3
5 3 1 भनेको के रहेछ भन्दा ए बाई आरको पावर 5 प्लस अर्को के थियो?
प्लस अर्को ए बाई आरको
ए बाई आरको पावर
स्क्वायर
स्क्वायर अर्को के थियो?
प्लस
प्लस अर्को एआर अनि प्लस
एआर अनि प्लस
सर क्युब के होला स्क्वायरको साटो?
ए 3 क्युब अनि एआर प्लस एआरको
ए क्युब अनि त्यसपछि एआर क्युब एआरको पावर 5 थियो।
यसमा
यसमा यो सममा त यहाँ ए को भ्यालु मात्र दिएको छ, अर्को भ्यालु दिएको छैन हैन?
ए को भ्यालु यसै जाँदाखेरि
यसै जाँदाखेरि हामीलाई गाह्रो हुन्छ, कम्प्लेक्सतिर नजाउँ।
अब यहाँ यसलाई छोडेर
अब यहाँ यसलाई छोडेर
यसलाई डिलिट हानिदिउँ।
डिलिट हानिदिउँ।
के
के हुने भयो भन्दा एसएन इक्वल टु त्यहाँ के के दिएछ भन त?
ए भनेको
ए भनेको कति दिएछ नानी?
ए छैन दिएको।
ए
एसएन चाहिँ S6 28।
के दिएको छ?
के दिएको छ अरे?
S6।
Sum of 6 terms.
Sum of 6 terms.
S6 S6
S6 दिएको छ। S6 चाहिँ कति दिएको छ भन्दा
28।
लास्ट टर्म पनि ए पनि छैन।
लास्ट टर्म पनि दिएको छैन। ए पनि छैन।
28।
ए आरको पावर आर कति छ?
आरको पावर are कति छ?
R3।
R 3 3 को पावर
R 3 3 को पावर
ए आर
6 minus 1 by 3
6 minus 1 by 3 minus 1।
यस्तो नि सोध्ने हो?
यस्तो नि सोध्ने हो?
ए होइन त?
ए होइन त?
ए म आर छैन जस्तो लाग्यो सर।
नपढ्ने
नपढ्ने एक्जाममा त्यस्तै हुन्छ।
त्यही भएर क्वेसन
त्यही भएर क्वेसन धेरै पटक पढ्नुपर्छ।
यहाँ सहिलो तपाईँले भोलि म 9बाट
यहाँ सहिलो छ। तपाईँले 7 पनि गर्नुहुन्छ। भोलि म 9बाट गराउँछु ल।
Question number 6 7 8।
Question number 6 7 8।
आज हामीले भोलि 9को
आज हामीले पढ्यौँ। भोलि 9को गर्ने।